नमस्कार, नवलपुर न्युज टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी को हुन् तालिबान, कसरी भयो उदय भन्ने विषयमा चर्चा गर्छौं। अफगानिस्तानमा अमेरिकी नेतृत्वको फौजको कारवाहीले सन् 2001मा तालिबानलाई सत्ताच्युत गरे पनि त्यसयता सो समूहले क्रमशः शक्ति सञ्चय गर्दै गयो र फेरि अफगान भूभागमा आफ्नो नियन्त्रण कायम गरिरहेको छ। दुई दशक लामो युद्धपछि अमेरिकाले आउँदो सेप्टेम्बर 11 तारिकसम्ममा फिर्ती प्रक्रिया पूरा गर्ने तयारी गरिरहँदा तालिबानले आफ्नो निर्णय बढाउँदै लगेको छ र सरकारलाई उनीहरूले विस्थापित गर्ने चिन्ता बढ्दै गएको छ। सन् 2018मा उक्त समूह अमेरिका समर्थित शान्ति वार्तामा प्रवेश गर्यो र सन् 2020 को फेब्रुअरीमा दुई पक्षबीच कतारको दोहामा एउटा शान्ति सम्झौता भयो। शान्ति सम्झौताले अफगानिस्तानबाट अमेरिकी फौजको फिर्ती र तालिबानले उनीहरूमाथि आक्रमणहरू नगर्ने प्रतिबद्धता जनायो। सम्झौता मार्फत गरिएका अन्य प्रतिबद्धतामा तालिबान नियन्त्रित क्षेत्रहरूमा अल कायदा अथवा अरू समूहलाई सञ्चालनमा आउन नदिने र राष्ट्रिय शान्ति वार्ताको प्रक्रियालाई अगाडि बढाउने रहेका छन्। तर त्यसयता तालिबान लडाकुहरूले अफगान सुरक्षा फौज र सर्वसाधारण नागरिकलाई तारो बनाउने क्रम जारी राखेका छन्। तालिबानको अर्थ विद्यार्थीहरू भन्ने हुन्छ। अफगानिस्तानबाट सोभियत सेनाको फिर्तीपछि सन् 1990 को दशकमा उत्तरी पाकिस्तानबाट उनीहरूको उदय भएको हो। मुख्यतः पासुतुन आन्दोलनको सुरुवातमा धार्मिक संघ संस्थाबाट प्रारम्भ भएको विश्वास गरिन्छ, जुन संघ संस्थाले सुन्नी इस्लामको कडा धार सिकाउने साउदी अरबबाट आर्थिक सहयोग पाए। तालिबान समूहले अफगानिस्तान र पाकिस्तान जोडिएका पास्तुन क्षेत्रहरूमा सत्तामा आएपछि शान्ति सुरक्षा पुनर्स्थापित गर्ने र शरिया कानून लागू गर्ने बाचा गर्यो। तालिबानले दक्षिणी पश्चिमी अफगानिस्तानबाट छिट्टै आफ्नो प्रभाव विस्तार गर्यो। सन् 1995 को सेप्टेम्बरमा उनीहरूले इरानसँग सीमा जोडिएको हेरात प्रान्तमाथि कब्जा गरे। त्यसको ठिक एक वर्षपछि उनीहरूले राजधानी काबुलमा नियन्त्रण गर्दै राष्ट्रपति बुरहानुद्दिन रब्बानीको सरकारलाई सत्ताच्युत गरे। उनी सोभियत संघको अतिक्रमणको विरोधमा अफगान मुजाहिदिन अर्थात् विधर्मीहरूसँग लड्ने योद्धाहरू तयार पार्ने संस्थापक मध्ये एक थिए। सन् 1998 सम्ममा तालिबानहरूले लगभग 90% भूभागमाथि नियन्त्रण कायम गरे। सोभियतहरूलाई धपाइएपछि मुजाहिदिनबाट दिक्क भएका अफगानहरूले पहिलो पटक अगाडि सरेका तालिबानहरूलाई सुरु सुरुमा स्वागत गरे। भ्रष्टाचार विरुद्ध चालेका कदम, कानून विहीनताको अवस्था कम गर्ने, व्यवसाय फस्टाउनका निम्ति सडक निर्माण तथा आफू नियन्त्रित क्षेत्रमा सुरक्षा प्रदान गर्ने कामले उनीहरूलाई लोकप्रियता बनायो। तर तालिबानले आफूहरूले गर्ने शरिया कानूनको कडा व्याख्या अनुरूप सजाय दिने, उदाहरणका लागि हत्यारा तथा व्यभिचारीहरूलाई मृत्युदण्ड दिने, चोरेका हात काटिदिने नियम लागू गरे अथवा त्यसलाई समर्थन गरे। उनीहरूको शासनकालमा पुरुषले दारी पाल्नु पर्थ्यो भने महिलाहरूले पुरै जिउ ढाक्ने बुर्का लगाउनु पर्थ्यो। तालिबानहरूले टेलिभिजन, संगीत र सिनेमामाथि प्रतिबन्ध लगाए भने 10 वर्ष र सोभन्दा माथि उमेरका किशोरीहरूलाई विद्यालय जान नदिनुपर्ने बताए। उनीहरूमाथि विभिन्न मानव अधिकार उल्लङ्घन र सांस्कृतिक दुर्व्यवहारका आरोप छन्। तीमध्ये एउटा नराम्रो उदाहरण भनेको अन्तर्राष्ट्रिय निन्दाबीच सन् 2011मा जब उनीहरू मध्य अफगानिस्तान स्थित प्रसिद्ध बामियान बुद्धको प्रतिमा ध्वस्त पार्न अघि बढ्नु थियो। पाकिस्तानले आफू तालिबानको सूत्रधार भएको कुरा निरन्तर अस्वीकार गर्दै आएको छ। तर सुरुमा तालिबानसँग आबद्ध भएका धेरै अफगानहरू पाकिस्तानका मदरसाहरूमा अध्ययन गर्ने भएकोमा थोरै दुविधा छ। तालिबान सत्तामा रहेका बेला उनीहरूलाई मान्यता दिएका देशमा साउदी अरब र संयुक्त एमिरेट्स बाहेक पाकिस्तान थियो। तालिबान समूहसँग कूटनीतिक सम्बन्ध विच्छेद गर्ने अन्तिम देश पनि पाकिस्तान नै थियो। एउटा बिन्दुमा तालिबानले आफूले नियन्त्रण गरेको पश्चिमोत्तर क्षेत्रबाट पाकिस्तानलाई अस्तित्व ल्याउने धम्की दियो। अन्तर्राष्ट्रिय रूपमा धेरै निन्दा गरिएको एउटा घटना थियो पाकिस्तानी तालिबानहरूले सन् 2012 को अक्टोबरमा गरेको हमला, जब स्कुले छात्रा मलाला युसुफजाई आफ्नो गृहनगर मिङ्ग्रोरा फर्किँदै थिइन्। पाकिस्तानको पेशावर स्थित एउटा विद्यालयमा भएको नरसंहारको 2 वर्षपछि एउटा महत्वपूर्ण सैन्य कारवाहीपछि पाकिस्तानमा सो समूहको प्रभाव कम भयो। सन् 2013मा अमेरिकी ड्रोन हमलामा पाकिस्तानी तालिबानका नेता हकीमुल्लाह महसुद सहित कम्तीमा 3 जना मारिए। न्युयोर्क स्थित विश्व व्यापार केन्द्रमाथि सन् 2001 सेप्टेम्बर 11मा गरिएको हमलापछि विश्वको ध्यान अफगानिस्तान तालिबानतर्फ तानिएको थियो। त्यो हमलाका प्रमुख सन्दिगण ठानिएका ओसाम बिन लादेन र उनको संगठन अल कायदालाई संरक्षण गरेको तालिबानमाथि आरोप लाग्यो। सन् 2001 को अक्टोबर 7मा अमेरिकी नेतृत्वको गठबन्धन फौजले अफगानिस्तानमाथि आक्रमण गर्न सुरु गर्यो अनि डिसेम्बर महिनाको पहिलो सातामा तालिबानहरू परास्त भए। विश्वकै ठूला मध्ये एउटा मानव खोजी अभियानका बीच समूहका तत्कालीन नेता मुल्लाह मोहम्मद ओमार र ओसामा बिन लादेन सहित केही उच्च नेताहरू उम्कन सफल भएको बताइन्छ। तालिबानका कैयौं वरिष्ठ नेताले पाकिस्तानको कोइटा शहरमा आश्रय लिए, जहाँबाट उनीहरूले सो समूहलाई मार्गनिर्देशन गरे। तर कोइटा सुराको अस्तित्वलाई इस्लामाबादले अस्वीकार गर्यो। ठूलो संख्यामा विदेशी फौजको उपस्थित बीच तालिबानले अवस्था सुदृढ पार्दै गयो र आफ्नो प्रभावलाई क्रमिक रूपमा विस्तार गर्दै लग्यो। सन् 2012 को सेप्टेम्बरमा उनीहरूले काबुलमा उत्तर एन्टालिक शान्ति संगठन नेटेको एउटा शिविरमा कारवाही गर्नुका साथै अन्य थुप्रै आक्रमण गरे। तालिबान समूहले कतारमा कार्यालय खोल्ने योजना घोषणा गरेपछि सन् 2013मा शान्ति वार्ताको आशा पलायो, तर सबै पक्षबीच अविश्वासको वातावरण कायमै रह्यो र हिंसाले निरन्तरता पाइरह्यो। सन् 2015 को अगस्तमा तालिबान समूहले मुल्लाह ओमारको मृत्यु भएको कुरा 2 वर्षभन्दा बढी समय लुकाएको स्वीकार गर्यो। अस्वस्थताका कारण पाकिस्तान स्थित एउटा अस्पतालमा उनको मृत्यु भएको बताइन्छ। त्यसको अर्को महिना तालिबानले आन्तरिक किचलोलाई पाखा लगाउँदै समूहका नयाँ नेता मुल्लाह मन्सुरलाई स्वीकारेको बतायो। मुल्लाह मन्सुर मुल्लाह ओमारका सहायक थिए। लगभग सोही समयमा तालिबानले सन् 2001 को पराजयपछि पहिलो पटक एउटा प्रान्तीय राजधानीमाथि नियन्त्रण कायम गर्यो। त्यो थियो रणनीतिक रूपमा महत्वपूर्ण रहेको कन्दुज शहर। मुल्लाह मन्सुर सन् 2016 को मे महिनामा एउटा अमेरिकी ड्रोन हमलामा मारिए। त्यसपछि समूहका नेता मौलवी हिबातुल्लाह अखुन्दजादा भए। फेब्रुअरी 2020 को अमेरिका तालिबान शान्ति सम्झौता पश्चात तालिबान समूहले आक्रमणको रणनीति फेरेको देखिन्छ। उनीहरूले सहर तथा सैनिक संरचनाहरूमा जटिल आक्रमण गर्नुभन्दा लक्षित हमला गर्न थालेको देखिन्छ, जसले सर्वसाधारण नागरिकहरूलाई आतंकित बनाएको छ। लडाकुहरूले पत्रकार, न्यायाधीश, शान्ति अभियान कर्मी र शक्तिमा रहेका महिलालाई निशाना बनाउने गरेका छन्। त्यसले तालिबानहरूले आफ्नो अतिवादी सिद्धान्त नभई रणनीति मात्रै परिवर्तन गरेको देखाउँछ। अन्तर्राष्ट्रिय समर्थन बिना सरकारको कमजोर अवस्थालाई लिएर अफगान अधिकारीहरूको गम्भीर चिन्ताबीच अमेरिकी नयाँ राष्ट्रपति जो बाइडनले सेप्टेम्बर 11 सम्ममा अमेरिकी फौजको फिर्ती प्रक्रिया टुंगाउने घोषणा गत अप्रिलमा गरेका थिए। त्यो बेला विश्व व्यापार संगठनमाथि हमला भएको 2 दशक पूरा हुनेछ। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। भोलि पनि यही समयमा नयाँ खबरका साथमा उपस्थित हुने।